नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने तह नि.मा.वि र प्रा.वि तहको प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 25 रहेको छ साथीहरू। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। यसमा पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ साथीहरू। समय चाहिँ 1 घन्टा हुन्छ। प्रश्न नम्बर 1 तिर लागौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। निम्न भनाइबारे विचार गर्नुहोस्। यहाँ भनाइहरू रहेको छ। कालो छिद्रको गुरुत्व बल अति नै बढी हुन्छ। कालो छिद्रबाट प्रकाश पनि बाहिर आउन सक्दैन। माथिका भनाइ सही गलत के छन् पहिचान गर्नुहोस्। 1 मात्र सही, बी 2 मात्र सही, सी 1 र 2 दुवै सही, डी 1 र 2 दुवै गलत। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प, 1 र 2 दुवै चाहिँ सही रहेको छ साथीहरू। कालो छिद्रको गुरुत्व बल अति नै बढी हुन्छ, कालो छिद्रबाट प्रकाश पनि बाहिर आउन सक्दैन है साथीहरू। यो कुराहरूलाई तपाईहरू कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 2, व्यापारिक वायु ट्रेड वाइन्ड कहाँ पाइन्छ? व्यापारिक वायु ट्रेड वाइन्ड कहाँ पाइन्छ? अयनमण्डल, ट्रपिक्स बीच र भूमध्य रेखामा, एटलान्टिक महासागरमा, केप अफ गुड होपमा र युरोपमाथि। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके साथीहरू, प्रश्न नम्बर 2 को करेक्ट एन्सर ए नम्बरको विकल्प हुन्छ। अयनमण्डल बीच र भूमध्य रेखामा चाहिँ व्यापारिक वायु भन्नाले ट्रेड वाइन्ड चाहिँ पाइन्छ। प्रश्न नम्बर 3 तिर लागौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। कर्कट रेखा भनेको के हो साथीहरू? कर्कट रेखा भनेको के हो? एक प्रकारको रोग हो। क्यान्सर पत्ता लगाउने विषय, 33 1/2 डिग्री दक्षिण अक्षांश, 33 1/2 डिग्री उत्तरी अक्षांश है। भने कर्कट रेखा भनेको साथीहरू 23 1/2 डिग्री उत्तरी अक्षांश रहेको छ र मकर रेखा भनेपछि 23 1/2 डिग्री दक्षिण अक्षांश रहेको छ है साथीहरू। यो कुराहरूलाई भिडियो रोकेर तपाईहरू कापीमा पढ्न सक्नुहुन्छ, कापीमा सार्न सक्नुहुन्छ। नेपालका जिल्लाहरूसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा रहेका छन्? नेपालका जिल्लाहरूसँग 13वटा, 25वटा, 32वटा र 37वटा। नेपालका जिल्लाहरूसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा रहेका छन्? सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प। 37वटा जिल्ला चाहिँ मात्र नेपालका सिमानासँग जोडिएका छन् साथीहरू। बाँकी सबै जिल्लाहरू अन्य देश जस्तैमा भारत र चीन दुवै देशलाई छुन्ने जिल्लाहरू दुईवटा दार्चुला र ताप्लेजुङ रहेको छ। भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू 25वटा रहेका छन्। त्यस्तै चीनसँग मात्र 13वटा रहेका छन् भने अन्तर्राष्ट्रिय सिमाना छुने जिल्लाहरू हैन चाहिँ 2 र 25 27, 13 चाहिँ 40वटा चाहिँ जिल्लाहरू रहेको छ र 37वटा जिल्लाहरूले कुनै पनि देशलाई छोएको छैन भनेपछि नेपालका जिल्लाहरूसँग छोइएको छ। विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी कुन जिल्लामा पर्दछ? म्याग्दी, मुस्ताङ, मनाङ, मुगु। विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी कुन जिल्लामा पर्दछ भने प्रश्न नम्बर 5 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प म्याग्दी जिल्लामा चाहिँ रहेको छ। विश्वको सर्वाधिक उचाइमा धान खेती 3050 मिटर जुम्ला जिल्लामा चाहिँ गर्ने गरिन्छ साथीहरू। विश्वको सर्वाधिक होचो उपत्यका अरुण उपत्यका रहेको छ है। विश्वको सर्वाधिक उच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण नदी रहेको छ है साथीहरू। अरू कुराहरू तपाईहरू भिडियोलाई रोकेर पढ्दै जानुहोला। प्रश्न नम्बर 6 तिर लागौँ। प्रश्न नम्बर 6, बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन् है? बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन् भने अंशुवर्मा हुन् साथीहरू। अंशुवर्माले बालकको सालनाल काट्ने चलन चलाएका हुन्। प्रश्न नम्बर 7 मा जानुभन्दा अगाडि अंशुवर्माका पदवीहरू महाराजधिराज, महासामन्त, कल अभिमानी, पशुपतिनाथ नाथ दुनी गृहित आदर्श शासक पनि भन्ने गरिन्छ उहाँलाई। पशुपतिनाथलाई राज्य मान्यता दिने लिच्छवी राजा अंशुवर्मा हुन्। ओके साथीहरू, अरू कुराहरू भिडियो रोकेर हेर्नुहोला।
नेपाललाई 4 जात र 18 वर्णमा विभाजन गर्ने राजा को हुन्? नेपाललाई 4 जात र 18 वर्णमा विभाजन गर्ने राजा को हुन्? पृथ्वीनारायण शाह, जितेन्द्र देव मल्ल, जयस्थिति मल्ल र डी अंशु वर्मा। नेपाललाई 4 जात 18 वर्ण। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 7 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प जयस्थिति मल्लले नेपाललाई 4 जात र 18 वर्णमा विभाजन गरेका थिए। ओके, प्रश्न नम्बर 8, देहायका मध्ये सरकारले खर्च गर्ने स्रोत कुन हो? राजस्व, आन्तरिक ऋण, वैदेशिक सहायता एवं ऋण र डी माथिका सबै। देहायका मध्ये सरकारले खर्च गर्न सकिने स्रोतहरू कुन हो भनिएको छ। प्रश्न नम्बर 8 को सही जवाब माथिका सबै चाहिँ सरकारले खर्च गर्न सकिने रहेको छ है साथीहरू। प्रश्न नम्बर 9 तिर लागौँ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 समूह 2 रहेको छ। नेपाल राष्ट्र बैंक, राष्ट्रिय बीमा संस्था, नागरिक लगानी कोष, रेडियो नेपाल। एकातर्फ 2024 विक्रम सम्वत, विक्रम सम्वत 2013, विक्रम सम्वत 2047 र विक्रम सम्वत 2007 साल रहेको छ। प्रश्न नम्बर 9 को करेक्ट एन्सर एबिसिडी विकल्प मध्ये कुन हुन्छ? सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प, ए नम्बरको ठिक रहेको छ साथीहरू। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ 2013 सालमा, राष्ट्रिय बीमा संस्थानको चाहिँ 2024, नागरिक लगानी कोषको चाहिँ 2047 र रेडियो नेपाल चाहिँ 2007 सालमा स्थापना भएको हो। प्रश्न नम्बर 10, निम्न कथनहरूमध्ये सही गलत छुट्याउनुहोस्। निम्न कथनहरूमध्ये सही गलत छुट्याउनुहोस्। पेन्सिलिनको आविष्कार अलेक्जेन्डर फ्लेमिङले गरेका हुन्। पाश्चराइजेसन्स प्रविधि पत्ता लगाउने वैज्ञानिक लुई पास्चर हुन्। रेडियमको आविष्कार म्याडम क्युरीले गरेकी हुन्। 1 ठिक, 2 र 3 गलत, 1 र 2 ठिक, 3 गलत, 1 2 3 सबै ठिक, 1 2 3 सबै गलत। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 1 2 3 सबै ठिक रहेका हुन् है। प्रश्न नम्बर 11 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। ठिक बेठिक छुट्याउनुहोस् रहेको छ। महान वैज्ञानिक सर आइजैक न्युटनको जन्म बेलायतमा भएको थियो। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो। दुवै ठिक, दुवै बेठिक, 1 ठिक, 2 बेठिक र 1 बेठिक, 2 ठिक भन्ने अप्सनहरू रहेको छ। कुन चाहिँ सही हो साथीहरू एकैछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 11 को। ओके, सी नम्बरको विकल्प चाहिँ करेक्ट रहेको छ, 1 ठिक 2 बेठिक साथीहरू होइन। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र चाहिँ रुस रहेको छ साथीहरू भने यहाँ अमेरिका भनिएको छ भने यो गलत रहेको छ है। प्रश्न नम्बर 12 तिर लागौँ। संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था र प्रधान कार्यालय रहेको स्थानहरूको जोडामा नमिल्ने जोडा कुन हो? अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ जेनेभा स्विजरल्यान्डमा रहेको छ, युनेस्को पेरिसमा रहेको छ, अन्तर्राष्ट्रिय नागरिक उडान सङ्गठन रोम इटालीमा रहेको छ, अन्तर्राष्ट्रिय वित्त निगम वासिङटन डिसी अमेरिकामा रहेको छ। कुन चाहिँ बेठिक रहेको छ सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोस् त, गेस गर्नु छ सबै सर म्याडमहरू। ओके, अन्तर्राष्ट्रिय नागरिक उड्डान सङ्गठन रोम इटाली भनेको यो गलत रहेको छ है साथीहरू। बाँकी सबै ए बी डी चाहिँ करेक्ट रहेको छ। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइसिएओ को प्रधान कार्यालय कहाँ रहेको छ है साथीहरू? कहाँ रहेको छ? Geneva Switzerland, Bern Switzerland, Montreal Canada, London बेलायत है साथीहरू। प्रश्न नम्बर 13 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ, मन्ट्रियल क्यानाडामा चाहिँ आइसिएओ को प्रधान कार्यालय रहेको छ है साथीहरू। प्रश्न नम्बर 14, हाल नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ? हाल नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ भने साथीहरू 2078 सालको जनगणना अनुसार 131 चाहिँ नेपालमा बोलिने भाषाको सङ्ख्या पुगेको छ। प्रश्न नम्बर 15, हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार नेपाल शक्तिशाली पासपोर्टको सूचीको कतिौँ स्थानमा छ? 101 औ, 102 औ र 103 औ, 104 औ कति स्थानमा रहेको छ?
साथीहरू? ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ, 101औं स्थानमा चाहिँ रहेको छ। प्रश्न नम्बर 16, औपचारिक शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? औपचारिक शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? ज्ञान केन्द्रित शिक्षा, सिप केन्द्रित शिक्षा, अवसर केन्द्रित शिक्षा, डी स्वस्फूर्त शिक्षा। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 को सही जवाब के हुन्छ एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ ए नम्बरको विकल्प ज्ञान केन्द्रित शिक्षा। औपचारिक शिक्षा ज्ञान केन्द्रित शिक्षा हो साथीहरू। औपचारिक शिक्षा ज्ञान केन्द्रित शिक्षा, अरितिक्त शिक्षा भनेको अवसर केन्द्रित शिक्षा, स्वस्फूर्त शिक्षा, अनौपचारिक शिक्षा भनेको सिप केन्द्रित शिक्षा रहेको छ। यो कुराहरूलाई कापीमा नोट गर्दै जानु होला। प्रश्न नम्बर 17, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना साथीहरू विक्रम सम्वत 2013 साल भाद्रको महिना 24 गते चाहिँ कलेज अफ एजुकेसनको स्थापना भएको थियो साथीहरू। प्रश्न नम्बर 16 तिर लागौँ। प्रश्न नम्बर 16 मा जानुभन्दा अगाडि साथीहरू, नेपाली भाषाले विक्रम सम्वत 2015 सालदेखि राष्ट्रभाषाका रूपमा मान्यता पाएको हो साथीहरू। यो कुराहरू पनि तपाईँहरू भिडियोले रोकेर पढ्नुहोला है। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? सिकाइमा प्रेरणा, अभ्यास, पुनर्बल तथा पृष्ठपोषणको प्रयोग गर्न, बालबालिकाहरूमा सकारात्मक तथा समालोचनात्मक चिन्तनको विकास गर्न, नवीन तथा सिकारु मैत्री शिक्षण प्रविधिको प्रयोगमा जोड दिन, डी माथिका सबै। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 18 को करेक्ट एन्सर डी नम्बरको विकल्प हुन्छ साथीहरू। शिक्षा मनोविज्ञानको आवश्यकता माथिका सबै हुन्। शिक्षा मनोविज्ञानका मैले थप आवश्यकताहरू यहाँ उल्लेख गरिदिएको छु है साथीहरू। तपाईँहरूले यो कुराहरू पनि लिखितमा होइन, तपाईँहरू विषयगत परीक्षा जाँच दिने बेलामा यो कुराहरू काम लाग्छ, भिडियो रोकेर पढ्दै जानुहोला। मानव विकासका सन्दर्भमा शीर्षपाद र निकट दुरुस्त नियम प्रतिपादन गर्ने विद्वान को हुन्? शीर्षपाद र निकट दुरुस्त नियम। ओके, प्रश्न नम्बर 19 को करेक्ट एन्सर हुन्छ अमोल्ड गेसेल है। अमोल्ड गेसेलले चाहिँ प्रतिपादन गरेका हुन् साथीहरू है। ल, प्रश्न नम्बर 20, सिकारुको व्यक्तिगत भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? सिकारुको व्यक्तिगत भिन्नतालाई वंशाणु, वातावरण, पोषण र परिपक्वता। यहाँ चाहिँ जन्मजात तत्त्व भनेको साथीहरू, जन्मजात तत्त्व भन्ने बित्तिकै वंशाणु रहेको छ है, वंशाणु रहेको छ है। प्रश्न नम्बर 21 तिर लागौँ। मास्लोको उत्प्रेरणाको सिद्धान्तका आवश्यकताको क्रम कुन हो है? आवश्यकताको क्रम रहेको छ साथीहरू होइन। मास्लोको आवश्यकताको क्रममा ए बी सीमा डीमा चाहिँ कुन करेक्ट रहेको छ भने प्रश्न नम्बर 21 को सही जवाब बी नम्बरको विकल्प। सुरुमा शारीरिक आवश्यकता, सुरक्षात्मक आवश्यकता, सामाजिक आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकताहरू रहेको छ साथीहरू। ओके, ल प्रश्न नम्बर 22 तिर लागौँ। प्रश्न नम्बर 22, विस्मरणका सैद्धान्तिक कारणहरू के के हुन्? विस्मरणका सैद्धान्तिक कारणहरू अनुपयोगको सिद्धान्त, हस्तक्षेपको सिद्धान्त, दमनको सिद्धान्त र डी माथिका सबै। यो डी नम्बरको विकल्प करेक्ट है साथीहरू। माथिका सबै चाहिँ विस्मरणका सैद्धान्तिक कारणहरू रहेका छन्। विस्मरणका सैद्धान्तिक कारणहरू अनुपयोगको सिद्धान्त इबिङ हसद्वारा प्रतिपादित सिद्धान्त हो। सिकेको कुरा लामो समयसम्म प्रयोग गरिएन भने सिकाइ ह्रास हुँदै जाने र विस्मरण हुने गर्दछ। सिकाइजन्य विषयको प्रयोगमा जति धेरै अन्तराल भयो त्यति नै मात्रामा विस्मरणको मात्रा बढ्ने। हस्तक्षेपको सिद्धान्त मुलर र पिल्जेकर र वुडवर्थद्वारा प्रतिपादित सिद्धान्त हो। पूर्व सिकाइले पछिको सिकाइको धारण प्रतिक्रियामा पुर्याउने बाधा वा हस्तक्षेप नै विस्मरणको कारण हो है साथीहरू। ओके, प्रश्न नम्बर 23, सिकाइमा पुनर्बल तालिकाको चर्चा गर्ने वैज्ञानिक को हुन्? सिकाइमा पुनर्बल तालिकाको चर्चा गर्ने वैज्ञानिक चाहिँ स्किनर हुन् साथीहरू, बीएफ स्किनर हुन्। प्रश्न नम्बर 24 तिर लागौँ। जिन पियाजेका अनुसार बालबालिकाहरूले कुन विकासात्मक चरणमा इसारा, सङ्केत तथा हावभावबाट सञ्चार गर्दछ? सांवेदिक क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, औपचारिक क्रियात्मक चरण। जिन पियाजेका अनुसार बालबालिकाहरूले कुन विकासात्मक चरणमा इसारा, सङ्केत तथा हावभावबाट सञ्चार गर्दछन्? प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 को करेक्ट एन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला।
ओके, यो चाहिँ ए नम्बरको विकल्प रहेको छ। सांवेदिक क्रियात्मक चरणमा चाहिँ बालबालिकाहरू हावभावबाट कुराकानी गर्न सक्छ है साथीहरू। सांवेदिक क्रियात्मक चरण यो बालक जन्मेदेखि 2 वर्षसम्मको अवधि हो। पूर्व क्रियात्मक चरण 2 वर्षदेखि 7 वर्षसम्मको अवधि हो। ठोस क्रियात्मक चरण 7 वर्षदेखि 12 वर्ष र औपचारिक क्रियात्मक चरण 12 वर्षदेखि माथिका अवधिलाई औपचारिक भनेको छ। प्रश्न नम्बर 25, पाठ्यक्रममा योजना गरिएका विषयवस्तुभन्दा बाहिरीबाट सिकारुले प्राप्त गरेका सिकाइ अनुभवहरूलाई डट भनिन्छ। के भनिन्छ साथीहरू? अनुमान गर्नु त सबै सर म्याडमहरू। यो खाली ठाउँमा के हुन्छ एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ल ओके, यस प्रश्नको सही जवाब हुन्छ सुसुप्त पाठ्यक्रम है साथीहरू। सुसुप्त पाठ्यक्रम भनेको बाहिरबाट सिकारुले प्राप्त गरेका सिकाइ अनुभवहरूलाई सुसुप्त पाठ्यक्रम भन्ने गरिन्छ। ओके, प्रश्न नम्बर 26 तिर लागौँ। आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता तलका मध्ये कुन हो? भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान प्रदान विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, तार्किक तथा व्यवहारिक गणितीय ज्ञान सिप एवं अभिवृद्धि विकासमा प्रयोग भनिएको छ भने डी नम्बरको विकल्प माथिका सबै। ओके साथीहरू, माथिका सबै करेक्ट रहेको छ। प्रश्न नम्बर 26 तिर जाउँ है साथीहरू। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत नागरिक सिपहरू कतिवटा रहेका छन्? नागरिक सिपहरू भनेको छ 7वटा, 5वटा, 4वटा र 6वटा है। कतिवटा रहेको साथीहरू? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। साथीहरू यो भिडियो अलि फास्ट भयो, तपाईँहरू भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ र भिडियोलाई पढ्न सक्नुहुन्छ। यदि फास्ट गरिन भने यो भिडियो चाहिँ धेरै लामो हुन जान्छ साथीहरू है। तपाईँहरू भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ। ल, व्यवहार कुशल सिप अन्तर्गत नागरिक सिपहरू है, नागरिक सिपहरू चाहिँ 7वटा रहेका छन् है साथीहरू। मैले व्यवहार कुशल सिप अन्तर्गत नागरिक सिपहरू के के हुन् यो 7वटा कुराहरू मैले यहाँ उल्लेख गरिदिएको छु। तपाईँहरू भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ है साथीहरू। ल, तपाईँहरू भिडियोले रोकेर कापीमा सार्नुहोला। प्रश्न नम्बर 28 तिर लागौँ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको? विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको? साथीहरू पाँचौं संशोधन, छैटौं संशोधन, सातौं संशोधन 2058 10 महिना 25 र आठौं संशोधन। कुन संशोधनले चाहिँ विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ गरेको? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला र कमेन्ट गर्नुहोला। ओके, प्रश्न नम्बर 28 को करेक्ट एन्सर सी नम्बरको विकल्प सातौं संशोधनले साथीहरू 2058 10 महिना 25 को संशोधनले विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ गरेको हो। विद्यालय सुधार योजना एसआइपी का प्रमुख उद्देश्यहरू यहाँ 8वटा रहेको छ। 8वटा मैले एसआइपी का प्रमुख उद्देश्यहरू उल्लेख गरिदिएको साथीहरू, तपाईँहरू स्क्रिनसट यसलाई गर्नुहोला र पढ्नुहोला है। प्रश्न नम्बर 29 तिर लागौँ। निर्धारित उद्देश्य परिपूर्ति गर्नका लागि शिक्षणीय विषयवस्तु बारेमा शिक्षक र विद्यार्थीहरू बीचको अन्तर्क्रियात्मक कार्यलाई के भनिन्छ? शिक्षण विधि, शिक्षण सामग्री, शैक्षिक कार्यकलाप, अतिरिक्त क्रियाकलाप। निर्धारित उद्देश्य परिपूर्ति गर्नका लागि शिक्षणीय विषयवस्तुका बारेमा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियात्मक कार्य। प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 को उत्तर ओके साथीहरू ए नम्बरको विकल्प रहेको छ है। ए नम्बरको विकल्प करेक्ट रहेको छ। शिक्षण विधि है, शिक्षण विधि चाहिँ भन्ने गरिन्छ। र साथीहरू शिक्षण विधि। प्रश्न नम्बर 30 तिर लागौँ। तलका कथनमध्ये निर्णयात्मक मूल्याङ्कनसँग कुन मिल्दैन? निर्णयात्मक मूल्याङ्कन भनेको छ औपचारिक मूल्याङ्कन प्रक्रिया अपनाइनु, निरन्तर पृष्ठपोषण प्रदान गर्नु, अर्धवार्षिक तथा वार्षिक परीक्षा, विद्यार्थीको स्तर निर्धारण गर्नु। निर्णयात्मक मूल्याङ्कनसँग कुन मिल्दैन भनेको छ। ओके, सबै सर म्याडमहरू गेस गर्नुहोला। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ साथीहरू। निरन्तर पृष्ठपोषण प्रदान गर्नु भनेको यो निर्णयात्मक होइन साथीहरू, यो चाहिँ निर्माणात्मक है, निर्माणात्मक मूल्याङ्कनसँग सम्बन्धित रहेको छ र निर्णयात्मक मूल्याङ्कनसँग मिल्दैन है साथीहरू। निर्णयात्मक र निदानात्मक बीचका भिन्नताहरू होइन मैले यहाँ उल्लेख गरेको छु। अरू थप कुराहरू तपाईँहरू भिडियो रोकेर पढ्नुहोला। ओके, प्रश्न नम्बर 31।
माध्यमिक तहमा आन्तरिक मूल्याङ्कनबाट कति प्रतिशत भारको मूल्याङ्कन गर्ने व्यवस्था गरिएको छ? माध्यमिक तहमा है आन्तरिक मूल्याङ्कनबाट कति प्रतिशतको भारको मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरिएको छ भने साथीहरू 25% है, 25%। कक्षा 9 को अन्तिम परीक्षा विद्यालयले सञ्चालन गर्ने, कक्षा 10, 11 र 12 मा बाह्य सार्वजनिक परीक्षा हुने, माध्यमिक तहमा अन्तिम बाह्य परीक्षाको 75% भार कायम गर्ने गरी निर्णयात्मक मूल्याङ्कन गरिनेछ है साथीहरू, र 25% निर्माणात्मक। ओके, प्रश्न नम्बर 32, तलका मध्ये कुन शैक्षणिक सङ्गठनबाट विद्यार्थीहरूको विषयगत ज्ञानको लेखाजोखा गर्न सकिन्छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र कुनै पनि होइन। कुन शैक्षणिक सङ्गठनबाट विद्यार्थीहरूको विषयगत ज्ञानको लेखाजोखा गर्न सकिन्छ भने विषय शिक्षणबाट हो साथीहरू। विषय शिक्षण है, विषय शिक्षण भनेको विषय केन्द्रित पाठ्यक्रमको प्रयोग हुने, कक्षाका सबै बालबालिकाहरूको पूर्ण ज्ञान नहुने पनि हुन सक्छ, कक्षा कोठामा व्यक्तिगत शिक्षण गर्न कठिन हुने है, व्यावहारिक रूपमा लागू गर्न सकिने आदि कुराहरू तपाईँहरू पढ्नुहोला। प्रश्न नम्बर 33, शैक्षिक क्रियाकलापका लागि उपलब्ध शिक्षक, भौतिक साधन तथा स्रोत, कक्षा कोठा, विद्यार्थी समय आदि पक्षहरूलाई उचित व्यवस्थापन गरी शिक्षण प्रक्रिया सञ्चालन गर्ने प्रक्रियालाई के भनिन्छ? शैक्षणिक सङ्गठन, शैक्षणिक क्रियाकलाप, कक्षा कोठा व्यवस्थापन, सिकाइ संयोजन। उपलब्ध शिक्षक, भौतिक साधन तथा स्रोत, कक्षा कोठा, विद्यार्थी समय है आदि पक्षहरूलाई उचित व्यवस्थापन गर्ने भनेको साथीहरू शैक्षणिक सङ्गठन रहेको छ है साथीहरू, शैक्षणिक सङ्गठन। ल, शिक्षकको पेसागत विकासका सन्दर्भमा युनेस्कोले प्रस्तुत गरेको मोडेल अन्तर्गत कुन पर्दैन? अभ्यासको ज्ञान, अभ्यासमा ज्ञान, अभ्यासका लागि ज्ञान, अभ्यास र ज्ञान, कुन चाहिँ पर्दैन है? अभ्यास र ज्ञान पर्दैन है साथीहरू। यहाँ अभ्यास र ज्ञान भनेको छ, अभ्यासको ज्ञान, अभ्यासमा ज्ञान, अभ्यासका लागि ज्ञान, यो सबै कुराहरू चाहिँ पर्दछ भने अभ्यास र ज्ञान चाहिँ छुट्टै छुट्टै दिएको छ भने यो पर्दैन साथीहरू। युनेस्कोले प्रस्तुत गरेको यो चाहिँ शिक्षकको पेसागत विकास सम्बन्धी एउटा मोडेल रहेको छ है साथीहरू। प्रश्न नम्बर 35 तिर लागौँ। यो सेटमा हाम्रो 50वटा प्रश्न रहेको छ साथीहरू। हालै हामी 35औं प्रश्नमा छौँ, अझै हाम्रो 15वटा प्रश्नहरू बाँकी रहेको छ। प्रश्न नम्बर 35, तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? रेखीय प्रक्रिया, चक्रीय प्रक्रिया, सैद्धान्तिक प्रक्रिया, व्यावहारिक प्रक्रिया। तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ भने साथीहरू प्रश्न नम्बर 35 को सही जवाब के हुन्छ तपाईहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र जुन सर म्याडमहरूको सही जवाब आउँछ, सही जवाब दिन सफल हुनुहुन्छ, उहाँलाई मैले रिप्लाईमा thank you अथवा RIGHT right लेखेर कमेन्ट गर्नेछु है। तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? ल, यो प्रश्न चाहिँ तपाईहरूको लागि। प्रश्न नम्बर 36, माइक्रोसफ्ट वर्डमा Ctrl+P ले तलका मध्ये केलाई बुझाउँदछ? Ctrl+P भनिएको छ justify paragraph alignment, redo the last actions performed, undo last actions, open the print window, open the print window. Ctrl+P ले केलाई बुझाउँदछ? ओके, 36 को डी नम्बरको करेक्ट रहेको साथीहरू, ओपन the print window रहेको छ है साथीहरू। Open the print window, print गर्नको लागि कन्ट्रोल प्लस सर्टकट की चाहिँ पी रहेको छ है। Window plus control plus B bold highlighted selections, control plus P open the print window, control plus F open find box, control plus I italicize highlighted selections. ल, प्रश्न नम्बर 37, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले अन्तर्राष्ट्रिय सञ्जाल तयारी तथा विद्युतीय सरकार सूचाङ्कमा सन् 2020 सम्म नेपाललाई कुन स्थानसम्म पुर्याउने लक्ष्य राखेको थियो? प्रथम स्थान, दोस्रो स्थान, दोस्रो तिहाई स्थान, दोस्रो चौथाइ स्थान। प्रश्न नम्बर 37, प्रश्न नम्बर 37 को सही जवाब दोस्रो चौथाइ स्थान है। दोस्रो चौथाइ स्थानमा पुर्याउने लक्ष्य रहेको छ है साथीहरू। प्रश्न नम्बर राखेको थियो 2020 सम्म, तर पुरा भएको छैन अहिलेसम्म। प्रश्न नम्बर 38 लागौँ है साथीहरू। प्रश्न नम्बर 38, यो कुराहरू स्क्रिनसट गरेर साथीहरू तपाईँहरू पढ्नुहोला है, स्क्रिनसट गरेर पढ्नुहोला, कापीमा नोट गर्नुहोला। प्रश्न नम्बर 38, 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको उद्देश्य कुन होइन?
सबै नागरिकमा सञ्चार तथा सूचना प्रविधिको सहज पहुँच तथा उपयोग विस्तार गर्नु, सूचना प्रविधिमा सबै नागरिकको पहुँच गरी नागरिकको जीवन स्तरमा गुणात्मक परिवर्तन ल्याउनु, सञ्चार र सूचना प्रविधिको सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउनु, सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारी वृद्धि गर्नु। 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको उद्देश्य कुन होइन भने कुन होइन साथीहरू? बी नम्बरको विकल्प चाहिँ यो चाहिँ होइन, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 39, मुलुकी अपराध संहिता 2074 अनुसार गोपनीयता विरुद्धका कसुर गरेमा त्यस्तो कसुरबाट लाभ, हानि, नोक्सानी, हैरानी वा क्षतिको क्षतिपूर्ति समेत भराई दिनुपर्ने व्यवस्था कति दफामा गरिएको छ? यो चाहिँ दफा साथीहरू 303 मा रहेको छ। दफा 303 मा यो कुराहरू उल्लेख गरेको छ। प्रश्न नम्बर 40 तिर लागौँ। विद्यालयमा प्रयोग गरिने एमी सफ्टवेयरमा विद्यालय व्यवस्थापन समितिको विवरण कुन बटनमा भर्नु पर्दछ है? विव्यसको विवरण भनेको छ। विद्यालय व्यवस्थापन समितिको विवरण कुन बटनमा? फिजिकल, मिस्क, EIE, report. ल भन्नु त साथीहरू, प्रश्न नम्बर 40 को सही जवाब के हुन्छ? ओके, प्रश्न नम्बर 40 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प मिस्क। मिस्कमा चाहिँ विद्यालय व्यवस्थापन समितिको विवरणहरू भर्नुपर्ने हुन्छ साथीहरू एमिसमा। ल, नेपालको संविधान अनुसार दलितलाई डडमा कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक शिक्षामा, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा, आधारभूत र माध्यमिक शिक्षामा, वैज्ञानिक र रोजगार उन्मुख शिक्षामा। यहाँ खाली ठाउँ रहेको छ। नेपालको संविधान अनुसार दलितलाई डटडटमा, यहाँ खाली छ, दलितलाई पछि खाली ठाउँ छ साथीहरू। प्रश्न नम्बर 41 को सही जवाब हुन्छ प्राविधिक र व्यावसायिक उच्च शिक्षामा कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। प्रश्न नम्बर 42। प्रश्न नम्बर 42 मा जानुभन्दा अगाडि बालबालिका अथवा दलितको हक चाहिँ धारा 40 मा रहेको छ, बालबालिकाको हक 39 मा, महिलाको हक 38 मा है साथीहरू। यो हाम्रो भिभिआई क्वेसन यहाँ दुईटा रहेको छ साथीहरू तपाईँहरूको लागि। सम्पत्ति तथा पारिवारिक मामिलामा सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यो चाहिँ महिलाको हक अन्तर्गत पर्छ साथीहरू, महिलाको हक धारा 38 मा। अर्को रहेको छ पितृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यो पनि महिलाकै हक अन्तर्गत पर्दछ है साथीहरू। समान हक भनेको समानताको हक होइन, महिलाको हक अन्तर्गत पर्दछ। ल, प्रश्न नम्बर 42, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हाल कतिवटा महाशाखा रहेका छन् है? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हाल कतिवटा महाशाखाहरू रहेका छन्? 6वटा, 7वटा, 8वटा र 9वटा। ओके साथीहरू, 7वटा शाखाहरू रहेका छन् र यी 7वटा शाखाहरूका महाशाखाहरू पनि होइन, यी 7वटा शाखाहरूका महाशाखाहरू तपाईँहरू 7वटा महाशाखाहरूको शाखाहरू कति कतिवटा रहेका छन् तपाईँहरू भिडियोले रोकेर पढ्नुहोला है। राष्ट्रिय परीक्षा बोर्डमा कति प्रकारका रकमहरू रहने छन्? राष्ट्रिय परीक्षा NEB हैन, राष्ट्रिय परीक्षा बोर्डमा कति प्रकारका रकमहरू रहने व्यवस्था छ भने साथीहरू तपाईँको 5 प्रकारका है। कुन कुन प्रकारका रकमहरू राख्न पाइन्छ भने साथीहरू नेपाल सरकारबाट प्राप्त रकम, विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम, विदेशी व्यक्ति सरकार सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, स्वदेशी व्यक्ति संस्था वा निकायबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम चाहिँ राख्न सकिन्छ है साथीहरू। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य हुन्छन्? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य हुन्छन् भने 17 जना सदस्यहरू हुन्छन् साथीहरू, 17 जना सदस्यहरू हुने गर्दछ। ओके, अध्यक्षको रूपमा शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भने सचिवको रूपमा हैन, सदस्य सचिवको रूपमा महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक। शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता सम्पन्न भएको मितिले कति दिनभित्र अन्तर्वार्ताको लागि उपस्थित हुन नसकेको भनी प्रमाणसहित निवेदन दिएमा छुट अन्तर्वार्ता लिन सकिने व्यवस्था छ साथीहरू हैन। धेरै सर म्याडमहरू हुन्छ जुन अन्तर्वार्ता कुनै कारणले छुटेको हुन्छ भने कति दिनभित्र चाहिँ तपाईले प्रमाणसहित निवेदन दिनुपर्ने हुन्छ। तपाईले त्यस्तो प्रमाणसहित निवेदन दिनुभयो भने तपाईको छुट अन्तर्वार्ता लिन सकिन्छ। प्रश्न नम्बर 45 को सही जवाब 10 दिनभित्र है साथीहरू, 10 दिनभित्रमा तपाईले निवेदन दिनुपर्ने हुन्छ। 10 दिनभित्र अन्तर्वार्ताका लागि उपस्थित हुन नसकेको भनी प्रमाणसहित निवेदन दिएमा आयोगले अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र छुट उम्मेद्वारको अन्तर्वार्ता लिन सकिनेछ। छुट अन्तर्वार्ता लिन सक्ने कारणहरू: भवितव्य परेमा, सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, क्रिया बस्नु परेमा, सुत्केरी भएमा, अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा, हैन। भवितव्य भन्नाले साथीहरू बाढी पहिरो गई बाटो बन्द हुने अवस्थालाई जनाउने गरिन्छ साथीहरू। ल, प्रश्न नम्बर 46, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। डिजेल, मट्टीतेल, पानी, पारो भने पारो चाहिँ मिल्दैन साथीहरू, पारो चाहिँ धातु हो भने अरू सबै चाहिँ लिक्विड रहेको छ हैन। ल, समूहमा नमिल्ने पारो रहेको छ, पारो धातु हो, अरू होइन है साथीहरू। प्रश्न number 47, find the answer that best matches the stem pair in the analogy. Sedative, drowsiness है, यस्तै यस्तै शब्द तलका मध्ये कुन रहेको छ भने प्रश्न नम्बर 47 को सही जवाब हुन्छ अनेस्थेटिक एन्ड नम्बरलेस भनेको छ है, नम्बरलेस, ओके नम्बरनेस। प्रश्न नम्बर 48, 10, 13, 18 र 25, 25 पछि के हुन्छ साथीहरू? 10, 13, 18 र 25 भने 25 पछि के हुन्छ? ओके, 25 पछि साथीहरू हाम्रो ए नम्बरको विकल्प 34 हुन्छ है साथीहरू। कसरी भने 3, 5, 7, 9 हैन, यसरी क्रमशः बढ्दै गएको छ है साथीहरू, क्रमशः बढ्दै गएका हुनाले 34 हुन्छ। ल अगाडि आकृति एकसँग मिल्ने आकृति निम्न आकृतिहरूमध्ये कुन हो? यो एक्स नम्बरको जुन यहाँ छ साथीहरू, यससँग मिल्ने आकृति यहाँ कुन चाहिँ रहेको छ भने डी नम्बरको विकल्प मैले यहाँ लगाइसकेको साथीहरू अघि नै हैन। ओके, किताबबाट यो चित्र लिएको छु साथीहरू, त्यसै भएर यो हामी अघि नै अनुमान गरिसकेका भएका हुनाले टिक यहाँ लगाइएको छ भने 50 नम्बरको पनि यहाँ टिक लगाएको प्रश्न रहेको छ साथीहरू हैन, तपाईँहरू हेर्नुहोला। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न number 50, select a suitable figure from the four alternative that complete the figure भने सी नम्बरको विकल्प रहेको छ है साथीहरू।